दर्शकवृन्द नमस्कार, सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामीले कान्छी सिरियलको नयाँ एपिसोडको समीक्षा गर्नेछौँ। दर्शकवृन्द, कान्छी सिरियलको नयाँ एपिसोड हेर्दै गर्दा दर्शकवृन्द अत्यन्तै रोचक रूपमा आइरहेको छ। कान्छीको हामीले जुन इन्ट्री देखेका थियौँ र कान्छीलाई जसरी उनले गोली हानेकी थिइन् पहिला, ती महिलालाई सागरलाई काम दिने सरले बिहे गरेर लिएको अवस्था रहेछ। दर्शकवृन्द हो, कान्छीले यति बेला अब फेरि दुःख पाउने पक्का देखिएको छ, किनभने उनले अब नराम्रोसँग उनलाई थर्काउने छिन् र उनलाई आफ्नो अन्डरमा लिन खोज्ने छिन् भने उता प्रिया दुःख पाउँदै हिँडिरहेको अवस्था छ। प्रियाले जसरी पनि अब आफूले केही गर्न नसक्ने र जुनुले पनि घरबाट निकालेको अवस्था छ उनलाई। जुनुले पनि त्यहाँबाट गलत्याएर उनलाई निकालेको अवस्था छ भने उनले अब कहाँ जाने के गर्ने भन्दै बाटोमा हिँड्दै गर्दा भोकले थाम्न नसकेर बाटोमा फालिएको खाना खाँदै गर्छिन्, उल्टी आउँछ कि भन्दै बिग्रिएको खाना खाँदै हिँडेको अवस्था छ भने पेटमा भएको बच्चालाई अब म के गरौँ त, फालौँ भने पैसा छैन, नफालौँ भने अब बाउ कसको, कसलाई जिम्मा लाउनु भन्दै त्यहाँ सोचिरहेको अवस्था हामीले देखेका छौँ। भने उता दर्शकवृन्द कान्छीका भाइ कान्छाले भने ती व्यक्तिलाई यति बेला ठहरे पारेका छन् र उनका बुवाको इन्ट्री भएको छ। उनको बुवाले चौकीतिर लगेर गएको अवस्था छ। साँच्ची नै ती व्यक्तिलाई के गर्लान् त, सोफियाले उनलाई उम्काएर ल्याउलिन् या उनलाई फसाउलान् त? दर्शकवृन्द उता जब ती प्रियाले बाटोमा हिँड्दै गर्दा एकजना महिलासँग फोन गर्नको लागि र उनले निर्णय लिएकी थिइन्, मेरो आमालाई फोन गर्छु, जति पनि पैसा पठाइनुहुन्छ अस्ट्रेलियाबाट र मैले जे पनि गर्न सक्छु मोज ल्याउँछु र अझै सागर र ती जुनेको बदला लिन्छु भन्दै अझै उनको बदलाको भाव मेटिएको छैन। दर्शकवृन्द उनले त्यति सोच्दै गर्दाखेरि उता आमालाई फोन लगाउनको लागि एकजना महिलासँग जसरी फोन मागेकी थिइन् उनले सहयोग गर्नको लागि दिइन्। त्यो सहयोग भन्दै गर्दा दर्शकवृन्द त्यहाँ ती महिलाले त दिइन्, उनले फोन गरिन्। फोन गर्दै गर्दाखेरि त्यहाँ ती महिलाले सुनिरहेकी थिइन् र उता आमालाई फोन गर्छिन्। आमाले थर्काउँछिन्, तैँले हाम्रो समस्या बुझिनस्, तँलाई हामीले पढाइ लेखायो, तर तैँले आज आएर हामीलाई किन यस्तो व्यवहार गर्दैछस्, हामीले पठाएको पैसाको कहिले लेखाजोखा राखिस्, अरूलाई बदला लिन्छु भन्दै कहिले के गरेर उडाइस्, कहिले के उडाइस्। अब तैँले आफ्नो जुन गल्ती थियो त्यो महसुस गर्नको लागि भए पनि मैले पैसा पठाउँदैन, अब मैले पैसा पठाउन सक्दैन है तँलाई भन्दै त्यहाँ उनले भनिसकेको अवस्था छ। हामीलाई अब फोन नगर है तैँले, अब तेरो लागि म आमा मरिसके भन्दै डाइलग दिइरहेको अवस्था हामीले देखेका छौँ। र त्यति क्रममा फोन राखिसकेपछि ती 300-400 सकिए होला भनेर ती महिलाले भन्छन् र मलाई उनले भन्छन्, मैले तिमीलाई राम्रो केटी हो, दुःख पाएको बेसारा भनेर फोन गर्न दिएको थिएँ, तर तिमीले त्यस्तो किन गर्यौ, तिमी खराब मान्छे रहेछौ, अब मैले तिमीलाई केही पनि दिँदैन भन्दै त्यहाँ उनले त्यो फोन पनि पैसा मागेकी थिइन् र पैसा छैन, मैले कसरी दिनु तिमीलाई पैसा। महिलालाई त्यसो भन्दै गर्दा महिलाले भन्छन्, मेरो घरमा हिँड, काम गरेर फिच्चा गर्छु तँलाई, अब काम जे पनि गर्नुपर्छ, मेरो घरमा कपडा धुनु छ, पोछा लाउनु छ, सबै गरेर कट्टी गर्छु नि तँलाई भन्दै लताएर लगेकी थिइन्। दर्शकवृन्द घरमा गएर कपडा धुन लगाउँछिन्, पोछा लगाउन लगाउँछिन्, निकै भोको भएकी अवस्था छिन् र त्यहाँ उनी लड्दै र उड्दै पोछा लगाउँछिन् र अन्तमा मलाई केही खाना दिनुहोस्, म धेरै दिनदेखि भोको छु, म धेरै दिनदेखि भोको भएकोले म केही गर्न छैन, मलाई केही खान दिन्छु भन्दा उनले भन्छन्, अरू त छैन मसँग, फ्रिजमा राखेको पाउरोटी छ कुकुरलाई दिनलाई, त्यही खान्छौ भने दिन्छु भन्दा तताएर दिनुहोस्, म खान्छु भन्थिन्। उनले फेरि जवाब दिन्छन्, म तताउन सक्दैन, खान्छौ भने त्यस्तै खाऊ भन्दै दिन्छन् र त्यो खाएर त्यहाँबाट निस्किन्छन्। उनमा बदलाको भाव सकिएको छैन। बदलाको भाव बोकेर गएकी जुनुसँग जुनुले पनि गलत्याउँछिन्। तँलाई मैले अब जे गर्ने छ यही गर्छु, सकाउँछु भन्दै पुगेकी थिइन्, जहाँ ती जुनुका श्रीमान श्रीमतीको प्रेममय कुराकानी भइरहेको थियो। त्यति गरम पुगेकी ती प्रियाले भन्छन्, अब त्यस्तो भने तँलाई पनि मार्छु, म पनि मर्छु भन्दै चिरपटले दाउरोले हान्न खोज्दैछिन्। दाउरोले हान्न खोज्दै गर्दा जुनुले रोक्छिन् र अब हाम्रो बिचमा आइस भने जे पनि हुनसक्छ, तँलाई यहीँ गाड्न पनि सक्छु, हाम्रो बिचमा आउने काम नगर है, अरूको घर बिगार्दै हिँड्न खोज्दै त कस्ती होस् भन्दै त्यहाँ थर्काएकी थिइन् र उनलाई त्यहाँबाट निकालिन्। दर्शकवृन्द उता प्रिया निस्किँदै गर्दा उनीहरू बिचमा धेरैको भलाकुसारी भए जुनु र प्रिन्सको। प्रिन्सले भन्दै थिए, मलाई तिमीले मेरो मन जित्यौ, मैले तिमीलाई सोचे भन्दा राम्रो रहेछौ, यस्तो बेलामा पनि धेरै राम्रो भूमिका खेल्यौ भन्दै त्यहाँ उनले भनिरहेको अवस्था हामीले देखेका छौँ। उनीहरूको सम्बन्ध राम्रो छ। अब प्रियाले दुःख पाइरहेको अवस्था छ भने उता कान्छीको भने अब नयाँ सिराबाट सुरु हुँदैछ। कान्छीलाई दुःख दिने जुन महिला गोली चलाउने थिइन् उनले चाहिँ त्यहाँ ती सरसँग बिहे गरेर आएको अवस्था छ र उनीसँग जब सरले कान्छीलाई बोलाउनको लागि पठाएका थिए सागरलाई, सागर भेट्न जाँदै गर्दा तिमी त धेरै मतवाली श्रीमतीको श्रीमान पर्यो, भाग्यमानी रहेछौ, त्यति दुःख पर्दा पनि तिमीलाई बचाएर लिएँ भन्दै त्यहाँ भनिरहेको अवस्था हामीले देखेका थियौँ भने त्यहाँबाट दर्शकवृन्द उनी कान्छीलाई बोलाउनको लागि आग्रह गर्छन् र कान्छीलाई बोलाएर लगेका थिए। चिया पिउँदै गर्दा जब म्याडम भनेर कुरा गर्छन् र म्याडम जसरी झर्दै थिइन् उनलाई दुःख दिने ती महिला रहेछन्, गोली चलाउने उनको दाइ र आमालाई। दर्शकवृन्द उनी झस्किएका छिन् कान्छी, ती उनकी श्रीमती पनि झस्किएकी छिन्। साँच्ची नै अबको कथा कता जाला त कान्छी सिरियलको? कान्छीले दुःख पाउनु हुँदैन भन्ने साथीहरूले कमेन्ट गर्न नभुल्न भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहेँ। फेरि अर्को भिडियोमा भेटौँला। हस्, नमस्ते।